प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताका लागि घोषित सुदूरपश्चिमको टोलीमा शेर मल्ल र किरण ठगुन्ना सहित खडक बोहरा, दीपक बोहरा, हेमन्त धामी, विकास आगरी, अभिषेक पाल, प्रकाश पाण्डे, मिलन बोहरा, नरेन भट्ट, लोकेन्द्र चन्द, शौर्य श्रेष्ठ, नारायण जोशी, राजु रिजाल र अशोक धामी रहेका छन्। टोलीमा राष्ट्रिय स्तरमा खेलिसकेका तथा घरेलु क्रिकेटमा राम्रो प्रदर्शन गरेका खेलाडीहरूको उपस्थितिले सुदूरपश्चिम बलियो देखिएको छ। अनुभवी र युवा खेलाडीहरूसहित टोली सन्तुलित रहेको बताउँदै शीर्ष चारमा रहने लक्ष्यसहित टोली काठमाडौँ जान लागेको कप्तान मल्लले बताउनुभयो।
धेरै हामी 2-3 वर्षदेखि जुन हिसाबले हाम्रो पर्फर्मेन्स आउनुपर्ने त्यो चाहिँ आइरहेको छैन as a team specially. So योपालि चाहिँ हामी त्यो कुरा कभर गरेर चाहिँ हाम्रो टार्गेट चाहिँ योपालि टप 4 आउने टार्गेट हो। अनि प्रिपेरेसन वाइज सबै प्लेयरहरूले चाहिँ त्यो इन्डिभिजुअली चाहिँ आफ्नो प्रिपेरेसन गरेको छ जस्तो लाग्छ मलाई।
यसैबीच सुदूरपश्चिम क्रिकेट टोलीलाई एसपीए कलेजले मुख्य प्रायोजन गरेको छ। कलेजका प्रबन्ध निर्देशक तथा फाप्ला अन्तर्राष्ट्रिय खेलग्राम विकास समितिका अध्यक्ष सुभाष साईले टोलीलाई शुभकामना दिँदै प्रदेशलाई च्याम्पियन बनाउने लक्ष्यसहित अघि बढ्नुपर्ने बताउनु भएको छ। साथै उहाँले टोलीलाई व्यावसायिक रूपमा अघि बढाउन अन्य कर्पोरेट क्षेत्रसँग सहकार्य विस्तार गर्ने प्रयास भइरहेको जानकारी दिनुभयो।
खेल्ने मात्र होइन, जित्ने लक्ष्य लिएर हिँड्नुपर्छ र यहीँबाट यही प्रतियोगिता हामी त्यो एउटा लक्ष्य लिएर हिँडेका छौँ। र सँगसँगै अब खेलाडीहरूलाई अझै पनि यहाँ यही प्रदेशमा रोक्नको लागि पनि हामीले थप कार्यक्रम अहिले पनि केही सुरु गरेका छौँ। केही खेलाडीहरूलाई यहाँ हामीले भनौँ न सिएसआर अन्तर्गत विभिन्न कर्पोरेट हाउसहरूसँग, यहाँ कम्पनीहरूसँग, कलेजहरूसँग।
गत संस्करणको कमजोर प्रदर्शनलाई सुधार्दै यसपटक सुदूरपश्चिम प्रदेश बलियो तयारीका साथ मैदानमा उत्रिने देखिएको छ। अनुभवी र युवा खेलाडीको सन्तुलित संयोजन साथै निजी क्षेत्रको प्रायोजनले टोलीलाई थप आत्मविश्वास दिएको छ। यसले प्रतियोगितामा सुदूरपश्चिमबाट उत्कृष्ट प्रदर्शनको अपेक्षा बढाएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।